धन्यवाद। तपाईँहरू सबैलाई नमस्कार। एक पृष्ठमा विशेषतः यो हाम्रो एउटा ज्ञापन पत्रको कार्यक्रममा यो समय उपलब्ध गराइदिनु भएकोमा गाउँपालिका सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो पार्टी नेकपा एमाले यो मुलुकको एउटा गौरवशाली पार्टी, त्यसमा पनि सर्वहारा वर्गको पार्टी भएको हैसियतले जनताहरूमा उठेका व्यथिति विसङ्गतिका कुराहरूलाई लिएर उहाँहरूका इच्छा चाहना बमोजिम हामीले व्यक्त हुनु हाम्रो पार्टीको मूल मन्त्र नै हो। त्यो भएको कारणले गर्दाखेरि अहिले बिचको पिरियडमा हाम्रो यो चुलाचुली गाउँपालिकामा एउटा सीमली काण्ड भन्ने एउटा काण्डले चाहिँ आतङ्क सिर्जना गर्यो। त्यतिखेर हाम्रो गाउँपालिकाको अध्यक्षज्यू काठमाडौँतिर हुनुहुँदो रहेछ। बिचको लामो समय हामीले उहाँसँग सम्पर्क गर्न खोज्दा उहाँ विशेष कामले काठमाडौँ हुनुहुँदो रहेछ। त्यो भएर हामीले बिचको धेरै समय पाएनौँ, उहाँसँग सम्पर्क गर्न पाएनौँ। त्यसको बिचमा यो सङ्घीय सरकारबाट सशर्त अनुदानको रूपमा प्राप्त भएको बजेट अन्तर्गत यो बजेट फ्रिज हुन लागिसकेको अवस्था पारेर रातारात चाहिँ बजेट आफ्ना नजिकका नातागोता र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई वितरण गरियो भन्ने आम जनगुनासो आइसके पछाडि यसको वास्तविक कुरा के हो त भनेर हामी समग्र चुलाचुली वासीहरूको तर्फबाट, नेकपा एमालेको प्रतिनिधिमूलक संस्थाको तर्फबाट हामी प्रतिनिधि भएर उहाँहरूका घर घरमा हामीले यसको स्थलगत रूपमा अध्ययन गर्न गयौँ र यसको हामीले रेकर्डिङहरू पनि तयार गरेका छौँ। उहाँहरूको यथार्थ आफूले भन्नुभएका कुराहरू पनि हामीले टिपोट गरेर राखेका छौँ, होइन? र यस अन्तर्गत चाहिँ तपाईँको 1 नम्बर वडामा त्यति धेरै कुरा त आएन, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा हामीले गर्दै जाँदाखेरि, सोध्दै जाँदाखेरि यो आबुदाना सिमल तरुलको एउटा साबुदाना सिमल तरुलको एउटा फ्याक्ट्री राख्नको लागि भनेर चाहिँ सङ्घीय सरकारबाट विनियोजित बजेटलाई कार्यपालिकाको एउटा निर्णय बमोजिम चाहिँ कृषकहरूलाई वितरण गर्ने एउटा उहाँहरूले एउटा योजना बनाउनु भयो, होइन? सहरी क्षेत्र लक्षित ताजा तरकारी उत्पादन अभिवृद्धि कार्यक्रम, यो अन्तर्गतको अनुदानलाई चाहिँ त्यो कार्यक्रम अन्तर्गत अहिले हामीले सुरुमा हामी 3 नम्बर वडामा गयौँ। 3 नम्बर वडामा हामीले के पायौँ भने वडाको कर्मचारीले अर्को व्यक्ति देखाएर, वडाको कर्मचारीले अर्को व्यक्ति देखाएर अनुदान लिएको पाइयो। त्यो हामीसँग यो सबुत प्रमाण छ। अहिले अध्यक्षज्यूलाई हामी यो पनि बुझाउँछौँ। अनि त्यसमा आफ्ना नातागोताका मान्छेहरूको पनि रिपोर्टिङ सहित छ। हामीले यहाँ तपाईँ पत्रकार साथीहरूलाई पनि हामी यो उपलब्ध गराउँछौँ। यो सबैको हामीले प्रति ल्याएका छौँ, सुरक्षित छ। अध्यक्षज्यूलाई पनि हामी यो बुझाउँछौँ। त्यस्तै हामी 4 नम्बर वडामा आयौँ। 4 नम्बर वडामा आउँदाखेरि 4 नम्बर वडाको अध्यक्षज्यूले आफ्नो स्वयं भाइको नाममा अनुदान वितरण गर्नुभएको छ, वडा सदस्यले आफ्नो श्रीमतीको नाममा अनुदान वितरण गर्नुभएको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि यहाँ त साँच्चै नै एउटा नीतिगत भ्रष्टाचारै छ भन्ने कुरा लागिसकेपछि हामी गाउँपालिकाका श्रद्धेय अध्यक्षसँग, होइन, यो कुरालाई चाहिँ ल्याएर हामी यो यथार्थ कुरा चाहिँ तपाईँलाई यो विज्ञप्ति मार्फत पनि हामी जानकारी गराउँछौँ र यो हामीले चाहिँ तपाईँ ध्यानाकर्षण पत्र पनि तपाईँलाई हामी यहाँ अहिले बुझाउँछौँ। त्यस्तै हामी 5 नम्बर वडामा गयौँ, जहाँ तपाईँको चाहिँ लिचीको बारी छ, बगान छ, उहाँहरूसँग एक चपरी माटोमा एउटा सिमल तरुल रोपिएको छैन, त्यहाँनिर फेरि उहाँहरूले पनि सिमल तरुलको अनुदान पाउनु भएको छ। र कति
कति पाउनु भएको छ?
कति कति कट्ठा जग्गा छ?
जस्तो तपाईँको 24 कट्ठा जग्गा भनेर अनुदान दिएको छ भने 5 नम्बर वडाको तपाईँहरूलाई म यहीँ अलिकति म देखाइदिन्छु, सुनाउँछु। 5 नम्बर वडामा दिलु राई कृषि तथा पशुपक्षी फार्मको नाममा 12 कट्ठा भनिएको छ। हामीले उहाँको घरमा गयौँ, उहाँहरूले सिमल तरुल रोपेको छैन भन्ने हामीसँग भिडियो क्लिप्स अहिले पनि यहाँ हामीसँगै छ, सुरक्षित छ। हामीले सिमल तरुलै रोपेको छैनौँ भन्नुभएको छ उहाँहरूले नि आफै। अब उहाँले अनुदान पाउनु भएको छ। अनि त्यो भएको कारणले गर्दा अध्यक्षज्यूलाई हामीले यो ध्यान आकर्षण गराउनु, उहाँले रु 74,625 रुपियाँ अनुदान पाउनु भएको छ।
अनुदान चाहिँ कति पाउनु भएछ? उहाँसँग 12 कट्ठा खेती छ त?
खेती त उहाँहरूको अर्को छ, तर उहाँहरूसँग लिची खेती चाहिँ छ, लिची खेती छ। लिची खेतीमा उहाँहरूले
जस्तो जुन जुन प्रयोजनको लागि छुट्याएको बजेट त्यसमा चाहिँ काम भएको छैन, रोपिएको छैन।
काम भएको छैन, उहाँहरूले चाहिँ अर्को। अनि त्यहाँदेखि अर्को पनि के भएको छ त्यही 5 नम्बर वडामा भने तपाईँको एकजना मतिराज राई भन्ने उहाँले एउटा अनुदान पाउनु भएको छ। उहाँले तल आएर हामीले एकजनाको सिमल तरुल बारीमा सोध्यौँ, उहाँले के भन्नुभएको छ भने ए तपाईँहरूले यो हाम्रो सिमल तरुल हो भनिदिनु है भन्नुभएको रहेछ। त्यसको पनि हामीले भिडियो रेकर्ड ल्याएको छौँ। अनि यसमा त अनुदान पाउनु भएको छ नि, तपाईँले 55,000 पाउनुभयो भनेको ए अनुदान हो भने त उसो भने त मेरै हो भनिहाल्नुभयो उहाँले। होइन, यस्तो तरिकाले अध्यक्षज्यूलाई छलेरै हो कि होइन, यो खालको व्यतिथि र नीतिगत भ्रष्टाचारहरू भएको हुनाले अब यहाँ तपाईँको 4 नम्बर वडामा दुईजनाले मात्रै अनुदान लिनुभएको छ, 2,79,945 रुपियाँ। आकाश जबीको वडा अध्यक्षको भाइ, मुना भट्टराई वडा सदस्यको मिसेस,
कति कति छुट्याएर रहेछ हेर्नु त।
2,79,945 रुपियाँ, 45 कट्ठा 45 कट्ठा छ।
होइन, जम्मा बजेट चाहिँ कति रहेछ वडा नम्बर 4 को चाहिँ?
त्यस्तो वडा नम्बरको बजेट भन्ने छैन यहाँ।
जस्तो उहाँको भाइलाई चाहिँ के वडा अध्यक्षको भाइ
उहाँको 2,79,945 रुपियाँ उहाँले अनुदान लिनुभएको छ।
जस्तो यो कुरा थाहा छ उहाँको भाइलाई थाहा छ, वडा अध्यक्षको भाइलाई थाहा छ छैन यो कुरा?
उहाँको भाइलाई कसरी थाहा हुँदैन? यो त यहाँको तपाईँको लेखा शाखाबाट पनि हामीले निकालेर लगिसकेका छौँ।
तपाईँहरूले भेट्नुभयो उहाँलाई?
यो सबैलाई भेटिसक्यो।
अनि
उहाँले आफै वडा सदस्य वडा अध्यक्षले आफै हामीले केही त्रुटि गऱ्यौँ, गल्ती गऱ्यौँ, क्षमा गरिदिनुहोस् भनेर उहाँले नै स्वीकारिसक्नु भएको छ। त्यसको भिडियो पनि हामीसँग सुरक्षित छ, त्यो पनि तपाईँहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। अहिले यसभित्रमा हामीले भन्न चाहेको कुरा स्थानीय सरकारलाई हाम्रो चाहिँ एउटा माग के हो भने अहिले पनि हाम्रो चुलाचुलीको 6 नम्बर वडा तपाईँको फुङनाम दशमी जस्ता ठाउँहरू अहिले पनि अत्यन्तै दुर्गम क्षेत्रमा परेका उहाँका यहाँका हाम्रा बासिन्दाहरूले अनुदानको नाममा केही पाउनु भएको छैन। 6 नम्बर वडामा यो शीर्षकमा 1 रुपियाँ बजेट विनियोजन गरिएको छैन। अहिले उहाँहरू औषधि उपचार गर्न नपाएर होइन, समयमा उपचार गर्न नपाएर मर्नु पर्ने स्थितिमा छ। उहाँहरू भोकै बस्नु भएको छ कि के गर्नु भएको छ, संसारबाट पनि उहाँहरू विच्छेद हुनुहुन्छ। त्यस्तै हाम्रो सार्कीटार, आसेटार यस्ता दुर्गम ठाउँहरू हाम्रोमा छन्। यी दुर्गम ठाउँहरूका मान्छेहरूले न्यायोचित तरिकाले वितरण गरिएको गाउँपालिकाको अनुदान पाउनु पर्नेमा यहाँ चाहिँ सम्पन्न, यहाँ त्यसमा पनि हामीले के देखेका छौँ भने दमकमा करोडौँ रुपियाँको सम्पत्ति भएका अनि यहाँनिर पनि 20 बिघा जग्गा भएका मान्छेले पनि यो अनुदान लिनुभएको छ हाम्रो 2 नम्बर वडामा। यो त गरिबहरूलाई सिमिलर रूपमा चाहिँ सबै उपभोक्ताहरूलाई चाहिँ वितरण गरिनुपर्ने यो अनुदान यो चाहिँ नीतिगत रूपमा भ्रष्टाचार भएको हामीले हाम्रो पार्टीले समग्र चुलाचुलीवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनगुनासो हामीले सुनिसके पछाडि तपाईँहरूसँग हामी यो कुरा लिएर उपस्थित भएका छौँ। र म यो हामीले दिएको कुरा।
ल, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, गाउँपालिका अध्यक्षज्यू, चुलाचुली आमवासी सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई नमस्कार, अभिवादन।
पछाडि हल्ला नगरिदिनु।
म राष्ट्रिय युवा सङ्घ नेपाल चुलाचुली गाउँ कमिटी सचिव मुकेश खत्री। अब योभन्दा अगाडिको जुन कार्यक्रम भयो, हाम्रो अनुप दाईले समग्र पार्टीको तर्फबाट अहिले उठेका विभिन्न विषयहरूको बारेमा सम्पूर्ण प्रश्न पारिसक्नु भएको छ। त्यसमा म अलिकति युवाले खेलेको भूमिका र युवाले के के पायो अनि हामीले के के त्रुटिहरू देखियो अनि हामीहरूको चाहिँ केमा ध्यान आकर्षण भयो भन्ने विषयमा म थोरै स्पष्ट पार्न चाहन्छु। सम्भवतः यो चुलाचुलीमा आएको कृषिसँग सम्बन्धित सिमल तरुल खेतीको लागि कृषकहरूलाई अनुदानको रूपमा आएको सङ्घीय सरकारदेखि आएको बजेटको जति बेला यो कृषकहरूलाई पैसा निकासा भइसक्यो, त्यो अनुदानको रकम निकासा भइसक्यो, त्यति बेला मात्रै चुलाचुली आम जनताहरूले किसानहरूले थाहा पाएको कुरा हामीले पत्ता लगायौँ। त्यस पछाडि हामी यो के हो त, यसको सत्यता के हो त भनेर गाउँपालिकामा आउँदाखेरि हाम्रो अध्यक्षज्यू काम विशेषले बाहिर अन्त्य जानुभएको थियो। त्यसले गर्दाखेरि हामी चाहिँ गाउँमा भिजिट गरौँ न त, कृषक हामी पनि यहाँको आमवासी के रहेछ त भनेर हामी अनुगमनमा जाँदाखेरि चाहिँ के पाइयो त भन्दाखेरि जनप्रतिनिधि जनताको सेवक बन्छु भनेर आएको व्यक्तिले नै आफू हुँदै नभएको किसानले चाहिँ फर्जी किसान साबित गरेर यहाँदेखि एकदम मोटो रकम हिनामिना गरेको पाइयो। हामीले स्थलगत रूपमा गएर हेर्दाखेरि हामीसँग सप्रमाण आएका छौँ। हामीलाई चाहिँ ल प्रमाण देखाउनुहोस् भनेको खण्डमा हामी प्रमाण पेस गर्न तयार छौँ। त्यति बेला कतिसम्म देखाइयो भने लगभग एक कट्ठा पनि जग्गा छैन होला, तिलको बोटहरू देखाएर हामीहरूको 45 कट्ठा सिमली यही हो, यहीँदेखि पाएको हो भनेर उहाँले बोल्नु भएको छ। त्यसको रेकर्ड पनि हामीसँग छ। त्यसै गरी वडा नम्बर 5 को त अघि भनिहाल्नुभयो। वडा नम्बर 3 मा अर्को ठुलो विषय भने 20 कट्ठाको लागि अनुदान रकम सहयोग भनेर उहाँले पेस गर्नुभएको रहेछ। यहाँदेखि निकासा हुँदाखेरि चाहिँ टिक मार्क्स लगाएको छ, पास भएको जतिलाई अधिकृतज्यूले सही गर्नुभएको छ, त्यसमा चाहिँ 20 कट्ठाकै निकासी भएको छ। तर जो किसानले अनुदान पाउनुभयो उहाँले चाहिँ बोल्नु भएको छ मैले 55,000 मात्रै पाएको छु भनेर। यो कस्तो खालको विषय हो? यो अति संवेदनशील विषय छ। यसमा चुलाचुली गाउँपालिकाको ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस पछाडि हामी अर्को प्रशासनतर्फ, प्रशासनको यहाँ बेइमानी देखिएको छ, यहाँनिर दादागिरी देखिएको छ। यहाँनिर जो जनतालाई सेवा गर्छु भनेर सरकारी सेवक भएर यहाँ आउनु भएको छ, प्रशासकीय अधिकृत, लेखा अधिकृत, कृषि शाखा अधिकृत उहाँहरूको यहाँ संलग्नता देखिएको छ। हिजोको दिनमा हामी आउँदाखेरि यहीँ हुनुहुन्थ्यो। हामी कार्यवाहक प्रशासकीय अधिकृतलाई भेट्न जाँदाखेरि यिनीहरू यो विषयमा आएका छन् भनेर तुरन्त म अहिले कहिले बिरामी भएँ भनेर उहाँ अस्पतालमा छु भनेर यहाँ 3 नम्बरमा डुलिरहनु भएको थियो। यो कतिको जिम्मेवारपूर्ण कुरा हो। त्यस पछाडि सामाजिक सञ्जालमा उहाँले एउटा सामाजिक सञ्जालमा के भन्नुभएको छ भने हामीले लिजहरूको सबै प्रमाणित गरिवरी, जग्गा नभएको व्यक्तिले अरूसँग लिजमा लिएको प्रमाणित गरिवरी वाडादेखि आएको सम्पूर्ण डकुमेन्टहरू प्रमाणित गरेर हामीले यो पास गरेका छौँ भन्नुभएको छ 45 कट्ठाको। तर वाडाको सचिवले, वाडा अध्यक्ष स्वयंले हामीले त्यस्ता कुनै पनि कार्यहरू गरेको छैन, हामीले अनुगमन नै नगरिकन हामीले पास गरिदिएका हौँ, यहाँदेखि पठाएका हौँ, कसैले लिजमा लिएको यहाँ प्रमाणित पनि गर्नु भएको छैन भनेर भन्नुभएको छ। त्यसै गरी अर्को विषय, यो अघिल्लो आर्थिक वर्षको अन्त्यमा 24 गते रातिको दिन वाडा नम्बर 2 मा रातारात त्यहाँनिर पिच गर्ने कार्य भयो र पिच गरिसकेको एक साता नबित्दै पिचहरू उकिएर त्यहाँनिर ध्वस्त भएको छ। त्यसमा कसको मिलेमतो छ, कसले त्यहाँदेखि पैसा हसुर्न खोज्नु भएको छ, त्यसमा पनि राष्ट्रिय युवा सङ्घ नेपाल खबरदारी गर्न चाहन्छ। त्यसै गरी अनुगमनको पूर्ण जिम्मेवारी वाडालाई दिँदा दिँदै पनि वाडाले अनुगमन किन गरेन, आफन्तलाई मात्रै किन त्यो अनुदानको पैसा बाँड्ने काम गर्यो, त्यसमा पनि हामी स्पष्ट बुदागत रूपमा स्पष्टीकरण चाहन्छौँ। युवा सङ्घ त्यसको बारेमा स्पष्ट रूपमा स्पष्टीकरण चाहन्छ। त्यसै गरी वाडा नम्बर 6 मा अघिल्लो कार्यकाल, यो अघिल्लो स्थानीय सरकारको कार्यकाल बित्ने लाग्दाखेरि भवन निर्माण सम्पन्न भइसकेको वाडा कार्यालयको भवन अहिलेसम्म पनि सेवा सुचारू किन भएन, त्यहाँका जनतालाई शास्ति दिने खालका मात्रै कार्यहरू किन भएका छन्, यसको रूपमा पनि हामीलाई चित्त बुझ्दो रूपमा स्पष्टीकरणको माग गर्दछौँ। हामीले तिनै कुराहरूलाई समेटेर यहाँनिर यो हामीहरूको ज्ञापन पत्रमा उल्लेख गरेका छौँ त्यस्तै कुराहरू। त्यसै गरी वाडा नम्बर 1 को माङतोक मार्गको त्यो पिच गर्ने कालो पत्रेको कार्यक्रम हुन्छ हुन्छ भन्दा भन्दै के के कारणले रोकिएको छ, कस्तो कस्तो नियोजित ढङ्गले रोक्न खोजिएको छ, अथवा साँच्चै नै त्यो नहुने हो भने किन आश्वासन मात्रै देखाइयो, के कारणले रोकिएको, त्यसको पनि हामी स्पष्टीकरण चाहन्छौँ। त्यसै गरी न्यायिक समितिलाई कार्यकालको एक वर्षभन्दा ज्यादा समय बितिसक्दाखेरि पनि न्याय सम्पादन गर्नको लागि कानुनी सल्लाहकारको नियुक्ति गर्न के के कुराले बाधा अर्चन ल्याएको छ, त्यो कुरामा पनि स्पष्टीकरण चाहन्छौँ। त्यसै गरी वाडा नम्बर 2 मा चाहिँ समग्र चुलाचुलीको जनताहरूको सेवा स्वास्थ्यसँग सम्बन्धित एउटा अस्पताल निर्माण सम्पन्न भइसकेको छ। त्यो अस्पताल निर्माण सम्पन्न भइसके पश्चात पनि त्यहाँनिरबाट सेवा प्रदान गर्नका लागि, सेवा प्रवाह गर्नका लागि के के कुराहरूले तपाईँहरूलाई रोकेर राखेको छ, त्यसको बारेमा पनि हामी स्पष्टीकरण चाहन्छौँ। हाम्रो त्यस्तै छन्। अनि हामीहरूको मुख्य कारण भनेको चाहिँ यो सिमल तरुलमा भएको चरम घोटालाको विरुद्धमा अनियमिततामा तपाईँहरूले हामीलाई स्पष्टीकरण दिनुहोला।
ठिक छ, ठिक छ, आइसक्यो, यहाँ आइसक्यो। त्यो भाइ भन्नु यसरी यसो यसो गर न, हो ताली पर्छ यतिको राम्रो राम्रो कुराहरू ल्याउँदैछ बाहिर।
हामीले चित्त बुझ्छ।
धन्यवाद।
एकछिन, म सानो कुरा राख्नु, सानो कुरा म एकछिन। सबैलाई नमस्कार। यो अहिले विशेष गरी त के भने चुलाचुलीमा ठेक्का लागेको थाहा हुँदैन, परेको मात्रै थाहा हुन्छ। यसमा पनि हाम्रो मेयर साहबले होइन चित्तबुझ्दो तरिकाले र म के भन्न चाहन्छु भने अहिले हामीलाई साँच्ची नै बुझ्नुपर्ने कुरा चाहिँ के भने कृषकहरूले अत्याधिक अहिले मलमा चाहिँ सहकारीलाई कमिसन दिएर यहाँनिर बोराको 50 रुपियाँ, यहाँ तलतिर सहकारी छ, बोराको 50 रुपियाँ कमिसन दिनुपर्छ। यस्तो पैसाको आर्थिक खडेरीको बेलामा पनि मललाई कृषकहरूलाई मारिरहेछ। कृषकको जहिले पनि दाम काम गर्ने चाहिँ व्यापारी हुन्छन् र कृषकको पनि अहिले किर्ते गरेर जालजेल गरेर खाने उहाँले स्पष्टीकरण पकाइदिनुहुन्छ। मल जम्मा जम्मी 804 रुपियाँ पर्छ होला, लोड गरेको 4 रुपियाँ पर्छ होला, 808 रुपियाँ भयो। यहाँ ल्याइ पुऱ्याउँदाखेरि जम्मा 60 रुपियाँ भाडा लाग्छ होला, 870 80 भयो। तर 1050मा सहकारीलाई नाफा खुवाउने, एउटा व्यक्तिको सहकारीलाई नाफा खुवाउनु पर्नेको कारण कार्यपालिकाले किन त्यसरी पास गरेको छ भनेर त्यो मल भनेको पाँच तारको भाडामा पनि 1050मा बेचेको छ। पाँच तार यो भूगोलको हिसाबले त यहाँ त सम्म छ नि त, यो त भाडा त सस्तो पर्ने, त्यसैलाई पनि यसलाई पनि उहाँहरूले अरू विचार गरियोस् भन्ने म चाहन्छु। सबैभन्दा वडा नम्बर 4मा चाहिँ जनप्रतिनिधिहरूले मात्रै सिमलको पैसा लिएको छ। उहाँहरूको जग्गा जुन सागर जबेको भाइ आकाश जबे छ, उहाँले जग्गा बेचेर घर तल गइसक्नु भएको छ। उहाँको जग्गै लगभग लगभग थोरै मात्रै छ होला, 4-5 कट्ठा छ होला। उहाँ वडा सदस्य विष्णु भट्टराईजी हुनुहुन्छ, उहाँको जम्मा जम्मी 7-8 कट्ठा छ होला, तर 45 कट्ठा उहाँले कसरी ले। अनि जब सामाजिक सञ्जालमा आएपछि राति राति त्यहाँनिर मेरो पैसा थापिदिनु पऱ्यो ल तपाईँको हामी बढ्ने भए पनि सामाजिक सञ्जालमा आएपछि चाहिँ थापिदिनु पऱ्यो भने चाहिँ उहाँहरूलाई प्लिज एउटा सर्वसाधारण जनतालाई चाहिँ होइन मुद्दा मामलामा झन्झटमा नफसाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
होइन, अझै अर्को कुरा, यो सिमल तरुलको कुरा आइराख्दाखेरि यसमा गजेन्द्र याखा को हो र किन गजेन्द्र याखाले घर प्रत्येकको 300 रुपियाँ उठाछ? यहीँ हुनुहुन्छ गजेन्द्र याखा, सोध्नु होला,
बोलाउनु
सोध्नु होला, किनभने जनताको पैसा लिएर गएको छ, सोध्नुपर्छ।
अध्यक्षज्यूलाई आफ्नो यो कुराहरूमा अध्यक्षज्यूको पनि स्पेस चाहियो नि त, होइन?
होइन, बाहिर अब छोड्नु न,
समग्र सबै आइसक्यो।
अब सोध्नु पर्यो नि।
हाम्रो पार्टीको तर्फबाट ज्ञापन पत्र र राष्ट्रिय युवा सङ्घको तर्फबाट ज्ञापन पत्र आइसकेपछि यी सबै कुरालाई आफ्ना कुरा राखेर चुलाचुली गाउँपालिका आदरणीय अध्यक्षले यी सबै कुराको विषयमा आफ्नो कुरा राख्नुलाई म
आइसक्यो। अब यता अध्यक्षज्यूको कुरा मात्रै सुन्नु है। अलिकति यता अरे।
अर्को एउटा विषय होइन, योभन्दा अघिल्लो आर्थिक वर्षमा है, योभन्दा अघिल्लो आर्थिक वर्षको हिमशिखर टेलिभिजनमा हाम्रो चुलाचुली गाउँपालिका प्रमुखज्यूले चाहिँ विभिन्न कानुनी बाधा अडचन भएको कारण हामीले कुनै पनि खोला निकासी सम्बन्धी ठेक्काहरू आह्वान गरेन, हामीले निकासी नै गरेन भन्नुभएको छ।
एकछिन भाइ, अहिले
तर यहाँनिरको सूचना अधिकारीले चाहिँ बकाइदा रूपमा हामीसँग प्रमाण छ, उहाँले चाहिँ हामीले टेन्डर आह्वान गरेर नै खोला निकासी सम्बन्धीको ठेक्का आह्वान गरेर खोला निकासी गरेको छौँ भन्नुभएको छ। त्यसप्रति पनि हामी उत्तर चाहन्छौँ।
पछाडि हल्ला नगरिदिनु न ल, पछाडि।